हेलो दाई। कुनै दिन म आफ्नै पाराले बेपरवाह विचरण गरिरहेको बेलामा मेरो मेसेन्जरमा एउटा म्यासेज आयो। त्यो एउटा सामान्य मप्रतिको चासोले मात्र मेरो हृदयमा ठुलै हलचल लिएर आयो। त्यसपछिका कैयौँ दिन आफ्नो अनियन्त्रित हृदय सम्हालेर बसेँ, तर त्यो मेसेजभित्रको न्यानो आनन्द खोलेर मैले हेर्ने आँट गर्न सकिनँ। मैले किन त्यसो गरेँ मलाई थाहा छैन। लामो प्रतीक्षापछि जेनतेन आफ्नो हिम्मतलाई बटुलेँ अनि त्यसको प्रतिक्रिया फर्काएँ। उसले पनि एउटा लामो बेचैन समय लगाई मेरो निम्ति खप्न गाह्रो हुने गरी। एउटा लामो प्रतीक्षापछि हाम्रो वार्तालाप सुरु भयो। कुनै दिन भेटौँ न, तपाईँलाई फुर्सद भएको दिन, हुन्न? भन्न त भन्दै थिए, तर ऊ हराई, मलाई सकस हुने बनाएर बिलाई कहीँ कतै। कस्ती निष्ठुरी मलाई लाग्यो। एउटा फेरि त्यस्तै लामो बेचैन समय बिताएपछि हिम्मत गरेर उसलाई फोन गरेँ। कुरा भयो हाम्रो। त्यसपछि मात्र आफ्नो समय दिए। तपाईँसँग धेरै कुरा गर्नु छ भनेकी थिए। के हो त्यस्तो कुरा? अनि धेरै कुरा गर्नु छ भनेको मान्छे यसरी हराउनुहुन्छ त भनेर सोध्न चाहन्थेँ। म उसको लागि सेतो गुलाब लिएर जान चाहन्थेँ मेरो व्यग्र छटपटाट पछिको पहिलो भेटमा। थाहा छैन यो भेटघाट कस्तो हुनेछ, भविष्यका लागि यो कति अर्थपूर्ण रहला। के मैले यो लालायित भेटका विषयमा डराउनुपर्छ? मेरो हृदयले त्यति बेला यस्तै प्रश्नहरू सोधेको थियो। सेतो गुलाब प्रेमको पहिलो खुड्किलो हो भन्ने मेरो मान्यता छ। मान्छेहरू यसलाई मित्रताको सुरुवात र प्रेमको पहिलो खुड्किलोको प्रतीकात्मक रूपमा लिने गर्दछन्। त्यो गुलाब धेरै समयसम्म ताजा र सफेद नै रहला, एक दिन ओइलिएर जाला, तर एउटा रङ्गीन यथार्थ त्यसलाई विस्थापित गर्न ढुकेर बसेको हुन्छ, रातो गुलाबको रूपमा। अर्को खुनी आसुरी उद्देश्यले हातमा खन्जर लिएर बस्छ, अस्वीकारको भय। मेरो मनमा यस्तो आधी नै चल्यो। त्यस दिन ऊ मभन्दा अघि नै हाम्रो भेट्ने ठाउँमा पुगेकी थिए। मैले उसलाई गल्लीको कुनातिर उभिँदै आफ्नो ठुला ठुला आँखाले मलाई खोजिरहेको देखेँ। मेरो रोमाञ्च म उभिएको धरतीमै विस्फोट हुन लाग्यो। दुई हातले थपडे बजाउँदै बोलाएँ, हेलो। ऊ थोरै झस्की अनि मुसुक्क मुस्कुराउँदै आफ्नो उत्सुक नजरले स्वागत गरी। हामी एउटा रेस्टुरेन्टमा छिर्यौँ। नोराले सेतो स्वेटरमा हरियो ज्याकेट लगाएकी थिए। सेतो सलले गर्दनलाई बेरेकी थिए, मानौ त्यसले छिनिन लागेको घाँटीलाई सुरक्षा गरिरहेको छ। नाक खुम्च्याएर आफ्ना दुवै आँखाहरू चिम्म पार्दै मुस्कुराई नोरा। उसको सेतो दाँतभन्दा माथि लपक्क माथि लोट सोरियो। रगत चुहिले जस्तो रसिलो गिजाको आधा भाग त्यसैले देखायो। नोराले देखेर म भुत्तुक्क भएँ। चिया मगायौँ। त्यो चियाले आइपुग्न धेरै बेर लगाएन। म नोरालाई पल्याकपुलुक हेरिरहेको थिएँ। सायद नोरा पनि मलाई त्यसरी नै हेरिरहेकी थिए। हामीले एकअर्काको भाषा बुझिहाल्यौँ। नोरा, म र दुई कप बेस्वादिलो चिया बाहेक त्यहाँ अरू कोही पनि थिएन। नोराले चियाको कप टेबलबाट उठाई अनि आफ्नो ओठमा लगाई। मैले पनि त्यस्तै गरेँ। म नोराको सुन्दरतामा मन्त्रमुग्ध थिएँ। मलाई त्यो रङ्गरहित चियाप्रति कुनै रुचि थिएन। नोराभित्र नै हराइरहेको थिएँ। त्यो बेस्वादिलो चियामा अलिकति मेरो जिब्रोले स्वाद खोजिरहेको थियो। अलिकति बाफ भनेर मैले लगाइरहेको चस्मालाई त्यसले धमिलो बनायो। मैले नोराको अनुहार राम्रोसँग देख्नै सकिनँ। खिन्न भएँ। हतारिएर चस्मा खोलेँ, चस्मा पुछेँ अनि फेरि लगाएँ। नोरा आफ्ना अम्लिसोको कुचा जस्ता परेला झिम्काउँथे। ठुला ठुला उसका आँखा गाजलको घेरामा धपक्क बलेका थिए, मानौ ती हेलोजन लाइटहरू हुन्।
तिमीबाट टाढा समीपै हुन्छु।
तपाईँको हातमा कालो लागेको रहेछ, नोराले मलाई भने। अँ, कसरी लागेछ? सायद स्कुटरको ह्यान्डलबाट लागेको हुनुपर्छ। धोएर आउँछ है। आफ्नो हातको मैला निहाल्दै नोरातर्फ हेर्दै भने। स्वीकृतिमा टाउको हल्लाए। भर्खर धोएका।